थु यस्तो समानुपातिक, मुर्दाबाद यस्तो लोकतन्त्र। समानुपातिक कसका लागि भयो? बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्। गोपी हमालज्यू, तपाईँको धारणा के छ राजाको आह्वानप्रति? सधैँ लोकप्रिय मात्रै नबन्नुहोस्, कठोरतापूर्वक निर्णय लिनुहोस् र राजाको यो आह्वानलाई तपाईँ स्वागत गर्नुहोस्। जनता र राजा मिलेर अब देशको उन्नति गर्नुपर्छ भनेर चार शहीदले दिएको बलिदानी यो पछिल्लो सम्बोधन पश्चात विभिन्न व्यक्तिहरूले खोजिरहनु भएको छ रोड म्याप होइन, यो रोडमै छ। मलाई यो देश बनाउन चाहिँ हर्क साम्पाङकै शैली चाहिन्छ भन्ने लाग्छ। सङ्गठनलाई, राजनीतिक दललाई, सबैलाई श्रममा जोडेर लानै पर्छ। हर्क साम्पाङको शैलीको विकासको मोडेल नेपालका लागि जरुरी छ। युद्धरत एउटा मात्रै पक्ष हुँदैन, एक्लै युद्ध हुँदैन, दुवै पक्षबाट 17,000 मान्छे मारिए। विनोद चौधरी मधेसी जनताको प्रतिनिधित्व गरेर पैसाका बिटा बोझाएर सांसद बने। देशमा रहेका सबै साथीहरू तपाईँ सबैलाई नेपाली हुन चाहनुहुन्छ भने अब दललाई समर्थन नगर्नुहोस्, राजाको आह्वानलाई समर्थन गर्नुहोस्। अग्रासनमा रहनुभएका मेरो आदरणीय व्यक्तित्वहरू सबैलाई मेरो नमस्कार छ। एकदमै हामी आजको यो छलफलमा धर्म, संस्कृति, परम्परा, इतिहासको रक्षा, स्वत्वको सम्वर्धन, यसका विरुद्ध भइरहेको आन्तरिक र बाह्य आक्रमण, हस्तक्षेप र विभिन्न माध्यमबाट प्रवेश गरिरहेको वैदेशिक एक प्रकारको युद्ध नै थियो। युद्धको अहिले प्रकृति विश्वमा परिवर्तित भएको छ। त्यो युद्ध शिक्षाको क्षेत्रबाट हुन्छ, स्वास्थ्यको क्षेत्रबाट हुन्छ, समाज कल्याणको क्षेत्रबाट हुन्छ। फरक प्रकृतिको युद्ध नेपाल विरुद्ध भइरहेको थियो। प्रसङ्ग यो छ। सबैभन्दा मुख्य कुरा, हामीले नेपालमा कुनै पनि परिवर्तन, कुनै पनि आन्दोलन, कुनै पनि क्रान्ति, सङ्घर्ष जे भने पनि त्यो पुरा भएको पाएनौँ, पुरा भएन। नेपालमा कुनै सङ्घर्षले, क्रान्तिले जितेको छैन अहिलेसम्म। जनताको जित भनिन्छ। विभिन्न पटकका परिवर्तनका नाममा भएका विध्वंसहरूमा 7 सालको परिवर्तन पनि जनताले जितेको होइन, थिएन। 4 शहीदको बलिदानी थियो, अरू पनि हुनुहुन्थ्यो, चिनाकाजी लगायत धेरै। त्यो सम्झौतामा टुङ्गियो। 7 सालको जित भएको थिएन, सम्झौता थियो। हामीले विश्वविद्यालयहरूमा पढेको त्यही हो, पढाइएको त्यही हो, लेखोटहरूमा त्यही छ। 46 सालमा कसैले जितेको थिएन। पञ्चायत विरुद्धको आन्दोलन भनिएकोमा जित भएको थिएन, सम्झौतामा टुङ्गिएको थियो। 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस अनि राजा बीचमा 2046 साल चैत्र 26 गते राति 11:26 जाँदा एउटा सम्झौता भयो। सधैँ 11 बज्न लागेको बेलामा 10:55 रेडियो नेपालमा समाचार आउँथ्यो। म त्यो समाचार कुरेर बसिरहेको थिएँ। त्यो दिनको समाचार मात्रै 11:26 आएको थियो। सम्झौता भयो, समाचारले यो भन्यो। सम्झौता भनेको लागिरहेको थियो कर्फ्यू, सम्झौताको जानकारी बाहिर भएन, सम्झौता भित्रभित्रै व्यक्ति व्यक्ति बीचमा फैलियो। सडकमा कर्फ्यूमा खटिएका सैनिकहरूलाई थाहा भएन। थाहा नभएपछि एकाएक बहुदलीय व्यवस्था अन्त्य भयो भन्ने रेडियो नेपालको समाचार, सरी पञ्चायती व्यवस्था अन्त्य भयो, सम्झौता भयो भन्ने समाचार आएपछि जब जनता बाहिर निस्किए, सडकमा खटिएको सैनिक प्रहरीलाई थाहा नभएपछि गोली चलाए र सबभन्दा धेरै त्यही रात मरे।
माघ 19 पछिको आन्दोलन भनिएको इत्यादिमा पनि कसैले जितेन, जित थिएन, जनताको जित थिएन। त्यहाँ सम्झौता भयो। त्यो सम्झौता त्यति बेलाका दलहरू बीच र राजा बीचमा भएको 47 सालको संविधानलाई आधार बनाएर नयाँ सम्झौतामा अगाडि बढ्ने भन्ने नै थियो। त्यो सार्वजनिक भइसकेको छ। त्यतिन्जेलसम्म नेपाली सेना पनि सम्झौता भइरहेको छ भनेर चुपचाप बसेको थियो। सम्झौता भयो, 47 सालको संविधानलाई आधार बनाएर अब नयाँ सम्झौतामा अघि बढ्ने भन्ने मैले भन्नै पर्दैन, प्रधानमन्त्री भइसकेका मान्छेहरूले आफै बताएका छन्, यहाँलाई थाहा छ, भोलि सञ्चार माध्यममा पनि आएको छ, प्रमाणित छ। त्यसैले सेना राजा समेतको सम्झौता भइरहेको भएको हुनाले हामी केही गर्नुहुन्न भनेर चुपचाप बसेको थियो। त्यति बेला रक्षा नगरेको होइन, त्यो सम्झौता प्रवाहित भएको थियो नेताहरू बीचमा। मैले बोल्नै पर्दैन, उहाँहरूले बोल्नु भएको छ। यसैले नेपाली सेना चुपचाप थियो। मैले बताएँ अहिलेसम्मका सबै परिवर्तनमा जनता र राजा मिलेर अब देशको उन्नति गर्नुपर्छ भनेर चार शहीदले दिएको बलिदानीको सम्झनामा प्रजातन्त्र दिवसका दिन राजाबाट एउटा सम्बोधन आएको छ। यो सम्बोधन यो अहिलेको मात्र होइन, यस पूर्व जुम्लामा भएको जनसभामा म मुलुकका लागि यो धराशयी बन्न लागेको स्थितिबाट माथि उठाउन सहयोग गर्न तयार छु, सबैले हात मिलाउँ घोषणा भएको थियो। त्यसलाई अनदेखा गरे दलहरूले, संसदमा पनि राजावादी भनिने नै दलहरूले पनि यो विषयलाई उठाएन। यो नउठाएपछि आफै आह्वान भयो सबैका लागि, कुनै एक दलका लागि होइन, कुनै एउटा तबकाका लागि होइन, सबैका लागि। त्यो सबै भनेको नेपाली सेना हो, त्यो सबै भनेको सशस्त्र जनपद प्रहरी हो, त्यो सबै भनेको कर्मचारी संयन्त्र हो, त्यो सबै भनेको नेपाली नागरिक हो, त्यो सबै भनेको न्यायालय पनि हो, त्यो सबै भनेको तपाईँ सञ्चारकर्मी साथीहरू पनि हो। यो पछिल्लो सम्बोधन पश्चात विभिन्न व्यक्तिहरूले खोजिरहनु भएको छ रोड म्याप खोइ। यो रोडमै छ, जुम्लाबाट सुरु भएको रोड, त्यो रोडमै आएको हो अस्तिको प्रजातन्त्र दिवसका दिनको शुभकामना। र यो रोडमा अब आउनेछ। अझै यसलाई अनदेखा गर्ने हो भने राजाबाट विभिन्न व्यक्ति, समूह, अभियन्ता, सुरक्षाकर्मी, अधिकारकर्मी सबैसँगको साझा खुला छलफलहरू अहिले पनि भइरहेका छन्। सबैको एक्सेसमा छैन। अन्डालाई एकैचोटि झिक्दै छोप्दै झिक्दै छोप्दै गरेर हेऱ्यो भने चल्ला निस्कँदैन, अन्डा कुहिन्छ। त्यसलाई कन्सिस्टेन्सी दिनुपर्छ, एउटा टेम्परेचर मेन्टेन गर्नुपर्छ। चल्ला निस्क्यो कि निस्केन भनेर खोल्दै हेर्दै गऱ्यो भने कुहिन्छ। त्यसैले अहिले त्यो कन्सिस्टेन्सीमा भइरहेको छ भित्रभित्र पनि। तर अबका गोलमेचसम्म नै पुग्न सक्छ अधिकारकर्मीहरूसँग, सबै सरकारवालाहरूसँग, सबै शक्तिहरूसँग रोडम्याप छ। यी चर्मचक्षुले ट्याक्क देखेको एउटा कुरालाई मात्रै मान्छेले म्याप, रोडम्याप दृष्टिकोण नभएपछि दृश्यको द्रष्टाका लागि कुनै द्रष्टव्य स्थापित गर्ने गरिकनको त्यहाँ उपमा सिर्जना हुँदैन, दृष्टिकोणको कुरा। अब अर्को, अघि भनेका यी क्रान्ति परिवर्तन इत्यादिमा विदेशीहरूको बलमा यी सबै क्रान्ति परिवर्तन सङ्घर्ष भन्ने भएका थिए र त्यस्तै मध्येको अर्को जनयुद्ध नामबाट 17,000 जति नागरिकहरू मारिए, राज्यतर्फ पनि युद्धरत पक्षतर्फबाट पनि। युद्धरत एउटा मात्रै पक्ष हुँदैन, एक्लै युद्ध हुँदैन, दुवै पक्षबाट 17,000 मान्छे मारिए।
17,000 मान्छे मारिए मध्येमा दलित बनाइएको समुदायका कति मारिए? 11,000 मारिए। 11,000 दलित समुदायका व्यक्तिहरू मारेर राज्यका विभिन्न निकायहरूमा त्यो समुदायको कति प्रतिशत प्रतिनिधित्व भयो? सत्तामा, शक्तिमा, ज्ञानको स्रोतमा कति आए? पञ्चायतकालका सबै मन्त्री परिषदहरू हेर्नुहोस्। मन्त्री परिषदमा समाविष्ट मन्त्रीहरूको नेपालको जाति समुदाय सबै धर्म संस्कृतिको प्रतिबिम्बन हुने गरिकनको तपाईँले संरचना देख्नुहुन्छ। समानुपातिक आयो, अब यो उपलब्धिलाई फेरि अन्त्य गर्न खोज्ने भन्दैछन्। समानुपातिक कसका लागि भयो? काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले गर्नुभयो संसदमा। काठमाडौँका नेवार दिदी बहिनीको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमतीले गर्नुभयो। त्यति बेलै माओवादीको यो नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो। तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो। खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। सुवेदीकी छोरीले गुरुङको कोटा खाइदिनु भयो हाम्रो माओवादी नेता गुरुङ, देव गुरुङको श्रीमती। मधेसी महिलाको प्रतिनिधित्व जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावा हुरी नभोगेको नपरेको राज्यलक्ष्मी गोल्छाले एकैचोटि तीनवटा पार्टीको नामबाट पैसाका बिटा बुझाएर समानुपातिकमा नाम आयो। मैले रिपोर्टिङ गरेको थिएँ। विनोद चौधरी मधेसी जनताको प्रतिनिधित्व गरेर पैसाका बिटा बुझाएर सांसद बने। थु, यस्तो समानुपातिक, मुर्दाबाद यस्तो लोकतन्त्र। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ। 59 सालमा लेखेको थिएँ जुनकिरीको सङ्गीत भन्ने किताब। प्रकाशक हुनुहुन्थ्यो हाम्रो पुण्य प्रसाईज्यू।
होइन,
No, you are still a publisher. मैले के भन्दैछु भने त्यो पुस्तकको होइन, उहाँ अहिले प्रकाशक व्यवसाय होइन नि त,
प्रकाशन व्यवसाय पनि छ र त्यो चाहिँ त्यो किताब चाहिँ होइन है।
तर उहाँ प्रकाशक हो। उहाँले लेखेकै पुस्तक पनि विभिन्न छद्म, सरी, उहाँले प्रकाशन गरेका पुस्तक पनि विभिन्न छद्मनाममा आएकै छन्, होइन र? तर उहाँको आफ्नो धर्म प्रकाशन उहाँले गर्नुभयो, प्रकाशनको कार्य मात्रै हो। मैले दोषारोपण गरेको होइन है सर, मैले समाचार पत्रमा लेखेको होइन। यो होटलमा बसेर यी यी लेखकहरूले विदेशीको पैसा खाएर नेपालको संस्कृति परम्परा इतिहास ध्वस्त गर्न किताब लेखिरहेका छन्। फेरि पनि अहिले जीवनमा स्कुल र कलेज पढ्दाखेरिको कोर्सको किताब बाहेक एउटै किताब किनेर नपढ्नेहरूको प्रकाशन आइरहेको छ। किताब लेख्नुका दुईटा अर्थ हुन्छन्, एउटा बुर्का लगाउन किताब लेखिन्छ, अर्को बुर्का खोल्न किताब लेखिन्छ। बुर्का लगाउन किताब लेख्नेहरूको बेग्लै वर्ग हुन्छ, त्यो विदेशी हुन्छ, त्यो शोषक हुन्छ, त्यो राजाको आह्वानको प्रचार गर्छ। म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्। के हो? मौन बसेर लोकप्रिय सधैँ भइँदैन। चुनौती लिनुहोस्। तपाईँलाई केही मान्छेले गाली गर्छन्, अहिले जस्तो सबैको प्रशंसा पाउनुहुन्न, तर देशभक्त बन्नुहोस्, राजाको समर्थनलाई स्वागत गर्नुहोस्, राजाको अहिलेको आह्वानलाई। बालेन शाहज्यू, तपाईँको सार्वजनिक हुनैपर्छ। अरू कुरा गरेर तपाईँले स्थितिलाई र मान्छेको ध्यानलाई अर्कोतिर नमोड्नुहोस्। गोपी हमालज्यू, तपाईँको धारणा के छ राजाको आह्वानप्रति? मान्छे चुप बसुन्जेल लोकप्रिय हुन्छ। अहिले दाबी गर्छु, बालेन शाहजीले यो राजाको आह्वानप्रति आफ्नो धारणा राख्नुभयो भने उहाँलाई अहिलेसम्म जय जय गर्नेहरू केहीले विरोध गर्ने छन्। हिम्मत गर्नुहोस्, हामी जस्तो आलोचना छ भने हिम्मत गर्नुहोस्। सधैँ लोकप्रिय मात्रै नबन्नुहोस्, कठोरतापूर्वक निर्णय लिनुहोस् र राजाको यो आह्वानलाई तपाईँ स्वागत गर्नुहोस्। तपाईँ देशभक्त हो भने, विदेशी दलाल हो भने नगर्नुहोस्। रविको विरोध तैँले गर्छस्, त्यही भएर राजाको आह्वानमा मलाई बिचमा अरूले पनि प्रश्न गर्दै थिए, उहाँको धारणा के छ राजाको यो आह्वानमा, त्यसपछि उहाँको बारेमा कुरा हुन्छ, त्यसपछि, नत्र उहाँका विषयमा कुनै प्रश्न उठाउनु पनि हुन्न, गर्नु पनि। हर्क साम्पाङज्यू, तपाईँको धारणा के छ? विनम्रतापूर्वक निवेदन गर्छु। मलाई यो देश बनाउन चाहिँ हर्क साम्पाङकै शैली चाहिन्छ भन्ने लाग्छ। सङ्गठनलाई, राजनीतिक दललाई, सबैलाई श्रममा जोडेर लानै पर्छ। हर्क साम्पाङको शैलीको विकासको मोडेल नेपालका लागि जरुरी छ। नेपाली सेना तत्काल तयार रहनुपर्छ। हामी सबै युवाहरू सैनिकमा भर्ती हुन तयार छौँ। हामी अनिवार्य सैनिक स्वयंसेवाको पक्षमा छौँ। त्यो सेना उत्पादन सेना हुनेछ, निर्माण सेना हुनेछ, सेवा सेना हुनेछ। देशको सबै बजेट अरूले सैन्य बजेट भने पनि बनोस्, केही फरक पर्दैन। राष्ट्र त्यसरी बन्छ। म विनम्रतापूर्वक यो विदेशी दलाल दल नेता नामका विदेशीहरू नेपाली अनुहारका जो छन् यिनीहरूलाई मात्रै भनेको हो। सबै दलमा देशभक्तहरू छन्, राष्ट्रभक्तहरू छन्, नेपाली कङ्ग्रेसभित्र छन्, एमाले भित्र छन्, माओवादीभित्र छन्। मैले अघि नै भने त्यो लड्ने साथीहरू देशभक्त हुनुहुन्थ्यो। म सबै दलमा भएका सबै देशभक्त राष्ट्रवादी साथीहरूलाई तपाईँको नेताको समर्थनमा मात्रै बोल्न पाउने वाक स्वतन्त्रताको अहिले माया नगर्नुहोस्। देशलाई माया गरेर बोल्ने स्वतन्त्रताको पक्षमा उभिनुहोस्। र म विनम्रतापूर्वक आदरणीय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जनमोर्चा, राजपा, राजमोर, रासोपा, रासपा सबै दलमा भएका देशभक्त नागरिकहरूलाई, आदरणीय जनता जनार्दन, तपाईँ विवेकशील नागरिकहरूलाई राजाको यो आह्वानको साथ समर्थन र सहयोगमा उभिदिन म विनम्रतापूर्वक निवेदन गर्छु। विदेशमा रहेका सबै साथीहरू तपाईँ सबैलाई नेपाली हुन चाहनुहुन्छ भने अब दललाई समर्थन नगर्नुहोस्, राजाको आह्वानलाई समर्थन गर्नुहोस्। एमसिसी उताबाट अन्त्य गर्ने बित्तिकै 3 महिना घोषणा स्थगित गर्ने बित्तिकै म चाहिँ सरकारमा थिएँ भने नि, म उसले उता स्थगित गरेको घोषणा गर्ने दिनै तिम्रो चाहिँदैन, म 10 अर्ब आजै छुट्याउँछु भनेर एकै निर्णयबाट 10 अर्ब छुट्याएर यो प्रसारण लाइनलाई नियमित गर्ने गरिकन बजेट छुट्याइदिएँ। अब उताबाट दिएन, स्थगित गरेर रुँदै बस्न थालेका छन्। यस्तो हुन्छ देशभक्त। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, यो एउटा हामी इतिहासको घडीमा छौँ। रोडम्याप कुर्न पर्दैन, रोडम्याप हेर्ने आँखा नपुगेको हो, प्रष्ट छ, रोडम्याप छ। अर्को चरण राजाबाट सबैलाई आह्वान गरेर सार्वजनिक रूपमा अरू गोलमेज सम्मेलनहरू अगाडि हुनेछन् र व्यक्तिगत रूपमा म आफै यहाँ अब उभिएँ सडकमा भनेर त्यो उभिने दिन कसैले रोक्न सक्दैन, रोकिनु हुँदैन। हामी सबैसँग आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार, प्रणाम, भवतु सर्व मङ्गलम।
हस्, धन्यवाद सरलाई।